फर्स्ट अफ अल त यस पुरस्कारको एकदमै यो बहुमूल्य पुरस्कार है, यसको लागि म एकदमै धन्यवादी पनि छु, भाग्यमानी पनि ठान्दछु र धन्यवाद म सिक्किम एकाडेमीका सम्पूर्ण एक्जिक्युटिभ मेम्बर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु र प्यानल अफ जजेस, मलाई याद छैन को को हुनुहुन्थ्यो, तर जो जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई म सम्पूर्ण टोलीलाई नै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र यस सिक्किम एकाडेमीले उहाँहरूले जहिले पनि यस कला, संस्कृति, भाषा, साहित्यलाई प्रायोरिटी दिनुहुन्छ है। र उहाँहरूले जस्तै फाइन आर्ट्स, भिजुअल आर्ट्स भनेपछि कला हामीले सिक्किममा त्यस्तो भाइब्रेन्ट रूपमा देखेको छैनौँ, तर उहाँहरूले याद गर्नुभयो र यो भिजुअल आर्ट्सलाई प्रायोरिटी दिनुभयो। यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र यस पुरस्कार उहाँहरूले दिनुभयो र यो मेरो लागि मात्रै होइन र जति पनि मेरा मेन्टर्सहरू हुनुहुन्छ र मेरा ओबी आर्ट सर्कलका फ्रेटर्निटीका मेम्बर्सहरू हुनुहुन्छ, मेरा प्यारेन्ट्स हुनुहुन्छ र वेल विसर्सहरू हुनुहुन्छ, उहाँहरूले टाढोमा बसेर पनि जहिले एन्करेजमेन्ट दिनुहुन्छ है। र यसले गर्दाखेरि हामीलाई कतै न कतै सबकन्सियसली या डिरेक्टली नहोस् र हामीलाई काहीँ न काहीँ हामीले एन्करेज पाउँछ र हाम्रो काममा अझै अगाडि बढ्नुको लागि र निरन्तरता दिनुको लागि हाम्रो सिरियसनेस को साथमा अगाडि बढ्नुको लागि हामीलाई काहीँ न काहीँ सहायता पुर्याउँछ। र यस पुरस्कारले इन फ्युचर आउने जति पनि यङ्स्टर्सहरू हुनुहुन्छ है, जो कोही अब भिजुअल आर्ट्समा मात्रै नहोस् र कुनै पनि कला सेक्टरमा होस्, उहाँहरूले आफ्नो निरन्तरता, सिरियसनेस त्यसको लागि पनि यस पुरस्कारले धेरै नै उहाँहरूलाई पनि इन फ्युचर इन्करेजमेन्ट दिन्छ। फर्स्ट अफ अल चाहिँ यो एनइपीको म भन्छु तपाईँ, अब अहिलेसम्म चाहिँ आर्ट जति पनि fine arts, visual arts, theatre, dance, drama, म्युजिकहरू छ, स्कुल लेभलमा या कलेज लेभलमा होस्, सिक्किममा अहिलेसम्म जस्ट को करिकुलर एक्टिभिटिजको रूपमा मात्रै हामीले देखिरहेका छौँ। र जब हामीले यो state curriculum framework position paper बनाउँदै थियो, त्यतिखेर हामीले नै आर्ट एडुकेसन चाहिँ कोर सब्जेक्ट एज अ जस्तो म्याथमेटिक्स, इङ्ग्लिस जस्तै त्यहाँ देखेको थियो एनइपीमा है। र त्यसमा चाहिँ जब यो एनइपी इम्प्लिमेन्ट हुन्छ त्यहाँदेखि चाहिँ हामीले पनि अब art not as a co curricular subject but as a core subject भएर नै आउँछ। त्यतिखेरमा चाहिँ अब इनकेस हामीले अहिलेदेखि नै हामीले हाम्रो आर्ट सेक्टरमा एकाडेमिकली यङ्स्टरहरूलाई अब इक्विप बनाएन भने चाहिँ अब जब इम्प्लिमेन्ट हुन्छ त्यतिखेर चाहिँ फेरि हामीलाई काहीँ न काहीँ अब ल्याक चाहिँ हुन्छ। र त्यसले गर्दाखेरि अहिलेदेखि नै हामीले फोकस गरेको छ भनेदेखि चाहिँ अब त्यो जब इम्प्लिमेन्ट हुन्छ स्कुल लेभलदेखि, फर्स्ट स्कुल लेभल त्यहाँदेखि हायर एडुकेसनमा त्यहाँसम्ममा चाहिँ जब इनकेस एटलिस्ट हामीले BFA bachelor in fine arts गरेको छ, बिमस ब्याचलर इन म्युजिक गरेको छ भने पनि स्कुल लेभलमा त हामीले पढाउन सक्छ, त्यसमा चाहिँ हामीलाई सहयोग हुन्छ। अनि अर्को चाहिँ अर्को के भन्नुहुन्थ्यो हजुर, लाइक अब अहिलेसम्ममा त अब सिक्किममा आर्ट ग्यालेरी छैन। अब पहिला हामीले स्टार हलमा जब म ओभी आर्ट सर्कल 14मा त्यतिखेर चाहिँ हामीले त्यो बादमा हामीले स्टार हलमा पाएको थियौँ र फेरि त्यो स्टार हल डिसमेन्टल गरेर फेरि अहिले अर्को के कन्स्ट्रक्सन हुँदैछ र त्योभन्दा अगाडि उहाँहरूले काहीँ न काहीँ चलाउनु हुँदै थियो र अहिले चाहिँ त्यस्तो आर्ट ग्यालेरी छैन। अब आर्ट ग्यालेरी चाहिँ अब जस्ट आर्टिस्टहरूको लागि मात्रै होइन है, अब आर्टिस्टहरूले त एक्जिबिसन गर्छ, अब चाहिन्छ पनि। र अब यहाँ स्टेट, अब एउटा स्टेटमा चाहिँ एउटा आर्ट ग्यालेरी भयो भने चाहिँ अब कति डिपार्टमेन्टहरूको पनि एक्जिबिसन्स हुन्छ। अब एक्जिबिसन्स मात्रै नभएर त्यसमा वर्कसप स्पेस होस् र अहिले हामीले इन्स्टिट्युट त छैन, आर्ट इन्स्टिट्युट छैन र इनकेस आर्ट ग्यालेरी छ भने पनि हामीले वर्कसप स्पेसमा हामीले केही क्लासहरू सिकाउन सक्छ जो जो इन्ट्रेस्टेड हुनुहुन्छ। अब क्लास उनीहरूलाई एकाडेमिकली हामीले सर्टिफिकेट दिनु नसक्ला, तर जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई एटलिस्ट हामीले गाइड गाइडेन्स दिनु सक्यो भने उनीहरूले फर्दर गएर अब आर्ट कलेजेसहरू पढ्नु सक्छ। अब आर्ट कलेज भन्नु बित्तिकै आर्टिस्ट हुनुको लागि होइन, अब आर्ट कलेज त जस्ट बेसिक्सको लागि, त्यहाँदेखि तपाईँ एनिमेसनपट्टि जानुहुन्छ, एडभर्टाइजिङपट्टि जानुहुन्छ, फिल्मपट्टि जानुहुन्छ। अब आर्टमा पनि धेरै, धेरै सब्जेक्ट्सहरू छ है, उहाँहरूले त्यो एकाडेमिकली पर्स्यु गर्न सक्नुहुन्छ है। अब आर्ट ग्यालेरिजको अब इम्पोर्टेन्स चाहिँ त्यो हो, अब जस्ट आर्ट एक्जिबिसन्सको लागि मात्रै होइन, तर अब सोसाइटी डेभलपमेन्टको लागि, सोसाइटी कम्युनिटी अब बिल्डअपको लागि पनि हेल्प हुन्छ है, त्यो भन्न चाहन्छु।